नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। आज हरितालिका तीज, हाम्रो दिदीबहिनीको महान पर्व। तपाईले दिनभरि भोको पेटसँगै उपवास बसिराख्नु भएको छ र अहिले बेला भएको छ हरितालिका व्रत कथा अथवा भनौँ हरितालिकाको पूजा पनि लगाउने बेला। तपाई भोको पेटमा पनि हाम्रो कार्यक्रम तन्त्र विज्ञान हेरेर बसिरहनु भएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ। आज पनि कार्यक्रममा तन्त्र सम्बन्धी विभिन्न छलफल र तपाईको समस्याको समाधान लिएर उपस्थित भएका छौँ र हाम्रो जिज्ञासा र समस्या समाधानका लागि आज पनि उपस्थित भइसक्नु भएको छ हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू। डाक्टर साहब, स्वागत छ। मैले कार्यक्रममा सुरु गर्न चाहे, तन्त्रलाई जीवनमा कसरी लिने भन्ने खालको जिज्ञासा एउटा युवा पुस्ताको छ। कसरी लिने हामीले जीवनमा तन्त्रलाई?
होइन, अब यस्तो हो, तन्त्रलाई जीवनमा कसरी लिने भन्दाखेरि पनि अब सबैजनाले तन्त्रलाई जीवनमै अँगाल्छन् भन्ने कुरा होइन, होइन, आफ्नो सोचको कुरा हो, विवेकको कुरा हो। अब कसैले योगलाई मन पराउँछन्, कसैलाई तन्त्रलाई मन पराउँछन्, कसैलाई मन्त्रलाई मन पराउँछन्, कसैले यन्त्रलाई मन पराउँछन्, होइन। त्यसकारण हरेक मान्छेको आफ्नो विचार हुन्छ क्या, त्यो विचारमा भर पर्ने कुरा हो, होइन।
हजुर, भनेपछि तन्त्र चाहिँ एउटा ऐच्छिक विषय जस्तो भयो।
विषय हो।
जस्तो हामीले चाहिँ वैदिकमा धर्म गर्नै पर्छ, मानव भएर जन्मिसकेपछि आफ्नो उद्देश्य पुरा गर्नै पर्छ भनिरहँदाखेरि तन्त्र चाहिँ ऐच्छिक हो। यसले साधना, यसको साधना लिए पनि हुन्छ, नलिए पनि हुन्छ।
होइन, यस्तो ले पनि हुन्छ नले पनि हुन्छ भन्दाखेरि कुनै पनि तपाईँको विद्या आर्जन गर्नु, होइन, कुनै चिज वस्तु हासिल गर्नु भनेको त राम्रो कुरा हो नि, होइन। तर मेरो त्यो मान्यता होइन कि तन्त्र चाहिँ जीवनसँग जोडिएकै कुरा हो, मैले भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि तन्त्र सबैले अँगाल्छन् भन्ने कुरा होइन, धर्म पनि सबैले अँगाल्दैनन्, होइन। त्यसकारण धर्मका नि आफ्नो विधा हुन्छ, तन्त्रको पनि आफ्नो विधा हुन्छ, सङ्गीतको पनि आफ्नो विधा हुन्छ, होइन, हरेकको आफ्नो विधा हुन्छ। अब कतिलाई तन्त्र मनपर्छ अँगाल्छन्, कतिलाई मन पर्दैन अँगाल्दैन। त्यसकारण सबैजनालाई तन्त्रै मनपर्छ भन्ने कुरा चाहिँ होइन।
हजुर, तर जे होस् तन्त्र केही न केही भित्र चाहिँ लुकेको छ भनेर हामी भन्न सक्छौँ, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा।
होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्दाखेरि पनि तपाईँको वेदले निर्देशित गरेको कुराभित्र जसले भगवानको एउटा रातो टीका लगाउँछ, जसले अबिरको एउटा टीका लगाउँछ, त्यसमा त केही न केही कुरा त लुकेकै हुन्छ नि, होइन। त्यसरी नै हेर्नुपर्छ।
भनेपछि धर्म म भगवान मान्दिनँ भनेर उसले गरिब दिनदुखीको सेवा गर्छ भने धर्म भयो, जाने नजानिकन गरेको। यदि सङ्गीत मन पर्दैन भने पनि उसले कुनै चिजको धुन सुन्दछ भने त्यो सङ्गीत हुनसक्छ, जस्तो बारुलाको आवाजहरूलाई पनि सङ्गीत भनिन्छ। त्यस्तै तन्त्र पनि हामीभित्र केही न केही लुकेको छ भनेर चाहिँ भन्न सक्छौँ, होइन?
त्यति मात्रै हो।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा मैले कार्यक्रममा जोडेँ कि तन्त्रलाई जीवनमा कसरी लिने भनेर। के साँच्चीकै हामी भित्र केही न केही रूपमा तन्त्र जोडिएको छ कि, यो सम्बन्धी एउटा भिडियो क्लिप छ तपाईको सामु छोटो, यसपछि हामी कार्यक्रममा पुनः छलफल गर्नेछौँ।
मानिसको जीवनका हरेक कर्ममा तन्त्र विज्ञान जोडिन आउँछ। त्यसैले तन्त्र एउटा महत्त्वपूर्ण शास्त्र हो। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ, अर्थात् यो काम गर्न हुन्छ, त्यो काम गर्न हुँदैन भन्ने शास्त्रले सिकाउँदछ। तन्त्रले पूजा उपासनामा लाग्नेका लागि यो काम गर्नु, यो काम नगर्नु भनेर सिकाउनुका साथै देवताको उपासना र साधना गर्न पनि सिकाउँदछ। शिवका छवटा मुखमध्ये प्रत्येक मुखबाट एउटा एउटा शक्ति उत्पन्न भएको छ। हामीले पूजा गर्ने शिवका छ मुखमा एक एउटा शक्तिको पूजा गरिरहेका हुन्छौँ, त्यहाँ सधैँ एक एक शक्ति रहेका हुन्छन्। पश्चिममुखी सद्योजातले कुब्जीश्वरी शक्तिलाई सुनाउनु भएको तन्त्र नै पश्चिम अम्नायका तन्त्र भएर प्रसिद्ध छ। दक्षिणमुखी अघोरले निशीश्वरीलाई सिकाउनु भएको तन्त्र दक्षिणाम्नाय तन्त्रका रूपमा प्रसिद्ध छ, जसलाई हामी दक्षिणकालीलाई हामी यो ज्ञानको स्रोतका रूपमा मान्दै पुज्दै आएका छौँ। तन्त्रले थेरापीको काम गरी साधकहरूलाई शारीरिक र मानसिक विक्षिप्तताबाट मुक्त गर्दछ, सङ्कटबाट मोचन गराउँदछ। तन्त्रको सबैभन्दा ठूलो लक्ष्य हो जीवनलाई परमात्मासँग जोड्न सक्नु। तन्त्रमा वर्णित ज्ञानको पनि प्रमुख विषय हो परमाद्वैत्यवाद, अर्थात् तन्त्र पूजक आफू देवता नै भएर देवताको रूपमा पूजा गर्न खोज्छन् र उनीहरू जबसम्म तन्त्रमा पोख्त हुँदैनन् तबसम्म देवता झैं बन्न सक्दैनन्। तन्त्रमा भावको ठूलो महत्व छ। भाव एक मनोदशा हो। यसका पशु, वीर र दिव्य गरी तीनवटा प्रकारहरू छन्। जुन जीवहरूमा अविद्याको आवरण नहटेकाले अद्वैत भावको उदय भएको छैन, ती पशु हुन्। तिनको मानसिक अवस्था पशुभाव हो। जसले अद्वैत ज्ञानको केही अंश मात्र पनि प्राप्त गरेर अज्ञान रूप बन्धनलाई अलिकति मात्र पनि काट्न समर्थ भएको छ, त्यो वीर हो। त्यसको मनोदशा वीरभाव हो। जसले वीरभावको चरम उत्कर्षबाट द्वैत भावलाई सर्वथा हटाएर आफ्नो उपास्य देवताको सत्तासँग आफ्नो सत्तालाई अभिन्न गराउन सकेको छ, त्यो दिव्य हो। त्यसको मनोदशा दिव्य भाव हो। ब्रह्माण्ड तन्त्र, बौद्ध तन्त्र र जैन तन्त्र गरी तन्त्रका पनि तीन प्रकार भनेर केही विद्वानहरूले छुट्याएका छन्। उपास्य देवताका भेदले ब्राह्मण तन्त्रमा पनि तीन भेद छन्। ती हुन् वैष्णवागम, शैवागम र शाक्तागम। यिनीहरूमा विष्णु, शिव र शक्तिलाई परम देवता मानेर उपासना गर्ने प्रक्रिया देख्न सकिन्छ। नेपाल शैव धर्मका प्रमुख केन्द्रहरूमध्ये एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विश्वमा प्रसिद्ध छ। पुराणहरूको अध्ययन गर्दा नेपालमा शैव धर्म प्राचीन कालदेखि नै थियो भन्ने देखिन्छ। रुद्र हिमालयसँग सम्बन्धित हुनुहुन्छ। रुद्रकै अर्को नाम पशुपति छ। किराँतहरू शैव हुनुले पनि यसको प्राचीनता प्रमाणित गर्दछ अनि पशुपतिको प्राचीनता र तन्त्रको विकास नेपालबाट भएको हो भन्ने कुरालाई प्रमाणित गर्न सक्दछ। हामी देव मन्दिरहरूमा पुग्दाखेरि त्यहाँको कला कौशल, त्यहाँका संरचना, त्यहाँको प्रकृति सबै तन्त्रमा आधारित छन्, तन्त्रबाट प्रभावित छन्। प्राचीन कालदेखि आजसम्म निरन्तर प्रभावित भएर हाम्रा जीवनलाई पवित्र र महान बनाउँदै यस जीवनमा भोग र पछि मोक्ष प्राप्त गर्ने मन्दाकिनीका रूपमा पनि तन्त्र परम्परा रहेको पाइन्छ। तन्त्र वाङ्मयमा खास गरी शक्ति उपासनाका प्रक्रियालाई विवेचना गरिएको पाइन्छ। यस सृष्टि प्रपञ्चका दुईवटा आधार स्तम्भ मानिएका छन्, ब्रह्म र माया। यिनै दुईवटाको विभूतिलेस परिणाम हो चराचर जगत। शक्ति स्वयं यो संसार हो अनि शक्तिमान स्वयं महेश्वर भगवान हुन्। वास्तवमा भन्ने हो भने यी दुईवटा शक्ति र शक्तिमान पनि आगो र यसको ज्वलन्त शक्ति जस्तै एउटै तत्त्व हो। अन्त्यमा परम बिन्दु परमात्मा।
तन्त्र सम्बन्धी यो भिडियोपछि म कार्यक्रममा पुनः प्रवेश गर्न चाहन्छु। डाक्टर साहब, हामीले यो दृश्य हेरिसकेपछि तन्त्रको केही विषयलाई छुन खोज्यौँ। डाक्टर साहबले तन्त्रलाई चाहिँ एउटा जीवनमा जीवन जिउँदाखेरि चाहिँ एउटा ऐच्छिक विषय जस्तो एउटा हो भनेर भनिरहँदाखेरि यसको महत्त्व चाहिँ कहाँ कहाँ हुन सक्छ, तन्त्रको महत्त्व चाहिँ के हुन सक्छ?
अब तपाईँको के भने यो चराचर जगतमा तन्त्रको महत्त्व जहाँ कहीँ पनि छ, महत्त्व नभएको कहीँ पनि छैन होइन। र विशेष गरेर साधारणतया उदाहरणको लागि भन्नुपर्दाखेरि तपाईँको हरेक मठ मन्दिरमा तन्त्रको प्रभाव भएकै हुन्छ। जस्तो तपाईँ काल भैरव भन्नुहोस्, बाघ भैरव भन्नुहोस्, श्वेत भैरव भन्नुहोस् होइन, आकाश भैरव भन्नुहोस्, बटुके भैरव भन्नुहोस्, आनन्द भैरव भन्नुहोस्, जहाँ भने पनि तपाईँको तन्त्रको काहीँ न काहीँ त्यो तपाईँको महिमा छ। तर त्यो महिमा कस्तो भने अदृश्य तरिकाको महिमा भयो, जसलाई देखाउन मिल्दैन,
देखाउन नमिल्ने
नमिल्ने खालको भयो होइन। त्यसकारण तन्त्र हरेक भगवानसँग जोडिएकै हुन्छन्, जोडिएकै पनि छ। तर मानव त्यही चराचर जगतको सृष्टिसँग, त्यही मठ मन्दिरसँग घुमेर रमाउँछन्, त्यही मठ मन्दिरमा गएर आफ्नो पूजापाठ गर्छन्, त्यही मठ मन्दिरबाट आफ्नो मनोकामना सिद्ध गर्छन् र आफ्नो पीडा त्यही भगवानलाई पोख्छन्। भनेपछि अदृश्य शक्ति चाहिँ नि तपाईँको तन्त्रमा काहीँ न काहीँ तन्त्र लुकेकै छ, अघि नै मैले भने। त्यसकारण के भने बाध्यात्मक चाहिने होइन, मान्छे त्यो तन्त्रलाई प्रयोग गर्नै पर्छ भन्ने कुरा चाहिने होइन, तर वास्तविक अदृश्य शक्ति तन्त्र हो।
जस्तो के भनिन्छ भने वैदिकमा चाहिँ हामी मरिसकेपछि पनि काम लाग्छ है धर्म पुण्य चाहिँ भनिरहँदाखेरि तन्त्र चाहिँ जीवनको अन्त्यपछि चाहिँ तन्त्रलाई कसरी लिइन्छ?
होइन, जीवनको अन्त्यपछि भन्दाखेरि पनि तपाईँको एउटा मानव जीवन जबसम्म आफ्नो धरातलसम्म रहन्छ, एउटा सृष्टिको कुरामा होस् या आफ्नो जुनसुकै शिक्षाका कुराहरू होस्, व्यापारका कुरा होस्, हरेक कुरामा तन्त्रको प्रयोग हुन सक्छ मानवले चाह्यो भने, होइन, जीवनको कुरा भयो।
यो लौकिक जीवनको कुरा हो।
र त्यस पछाडि पनि आफूले गरेको कृति, आफूले गरेको योगदान, आफूले गरेको त्याग, आफूले गरेको अनुसन्धान त रहन्छ नि त, होइन?
हजुर।
मान्छेको देह त्यागपछि पनि रहन्छ नि। जस्तो उदाहरणको लागि मैले एउटै किताब भविष्यमा के गर्छु गर्दिनँ त्यो आफ्नो ठाउँमा छ। जस्तो मैले अहिले तन्त्र विज्ञान भनेर एउटा पुस्तक छिटो विमोचन मैले सबको सामु भयो।
यो कृति सबको सामु भयो।
यदि म यो धरातलमा रहे पनि नरहे पनि र मेरो त्यो बाँचुन्जेलको कृति होइन, मेरो यो देह त्यागपछिको पनि कृति हो नि, मैले छोडेर जाने त त्यो मात्रै हो।
हजुर।
मेरो त्यसमा विद्या भनौँ,
भनेपछि एउटा कृतिको रूपमा चाहिँ हुने भयो भन्ने कुरा हो।
अनुसन्धान पनि हुनसक्छ कसैको लागि त्यो भोलि
यसलाई अध्यात्मसँग जोड्दाखेरि चाहिँ जस्तो तन्त्र साधकले चाहिँ एउटा आफ्नो जीवन सकिसकेपछि अन्त्य, जीवनको पनि अन्त्य भइसकेपछि चाहिँ कस्तो खालको भूमिका
होइन। यस्तो हो, तपाईँको आध्यात्मतिर हामी जसरी जान्छौँ नि त्यो चाहिने तन्त्र अलिक पृथक टाइपको जस्तो लाग्छ मलाई। जस्तो हामी समाजमा म तन्त्र साधक हो भनेर हिँड्न सक्ने अवस्था हुँदैन। किन भन्दाखेरि समाजले हेर्ने दृष्टिकोण अलिकति फरक छ नि। जस्तो तपाईँ उदाहरणको लागि सप्ताह भन्ने एकजना
वाचक
वाचक, उहाँलाई सबले गुरु भनेर पुज्छन्, तर हामी तन्त्र साधकलाई हाम्रो ठाउँमा मात्रै गुरु भन्छन्, बाहिर भन्दैनन्।
किन त्यस्तो
किन भन्दैनन् भन्दाखेरि मान्छेमा एक किसिमको भ्रम छ नि। के भ्रम छ भन्दा मान्छेहरूलाई अहिले पनि के छ भन्दा डर छ, त्रास छ समाजको, भगवानको होइन फेरि समाजको। किन डर छ भन्दाखेरि कोही पनि मान्छेहरू नजिक भएर आफूलाई अगाडि ल्याउन चाहँदैनन् हामीसँग जोडिएर। किन भन्दाखेरि त्यो डरको कारणले हो।
कस्तो खालको डर समाजको कस्तो खालको डर हुन सक्छ?
डर चाहिने किन भन्दाखेरि होइन, डर यो कारणले हो कि तन्त्र भनेको एकदमै नराम्रो हो भन्ने छ नि, अनि नराम्रो चाहिने विधि अपनाउँदैछ भन्ने कुराहरू बुझ्छन्।
यसले नराम्रो विधि अपनाउँदैछ भन्ने खालको तरिकाले।
अनि त्यो सँगसँगै जसले सङ्गत गरेका हुन्छन् त्यो मान्छेहरू चिनाउन चाहँदैनन्। किन चिनाउन चाहँदैनन् भने यो त यस्तो तन्त्र साधकसम्म यस्तो मान्छेसँग सङ्गत गरेको रहेछ भन्छन् भनेर लाज हुन्छ भन्छन् नि, लाज हुन्छ भनेर चिनाउन चाहँदैनन्। तर भगवान्ले त लाज र श्रमको कुरा त त्यहाँनिर गरिरहेको छैनन्। जो चाहिने तन्त्र साधक छन्, जो गुरु बनेर बसेका छन्, त्यहाँनिर गएर त उहाँहरूले आँसु झारेको कुरा त हामी कहीँ पनि भन्दैनौँ नि फेरि,
भनेपछि अब तन्त्रसँग चाहिँ किन यसरी डर आयो?
होइन? भन्न त भन्दैनौँ नि हामी कहीँ पनि, त्यो आँसु झारेको कुरा, पीडा चाहिने पोखेको कुरा त भन्दैनौँ। तर हामी किन भन्दैनौँ भन्दाखेरि हामी पनि त्यो आचरण र नैतिकवान भएर हामी हाम्रो तन्त्रलाई मर्यादित बनाउन चाहन्छौँ। जसले गुरुको जुन आज्ञा दिएको हुन्छ, जसले गुरुबाट दीक्षित भएका हुन्छन्, गुरुका जुन कुराहरू हुन्छ त्यसलाई हामीले शिरोधार गर्नुपर्छ। जस्तो उदाहरणको लागि तपाईँलाई मानव भइसकेपछि तीनवटा कुरा असाध्यै बुझ्नुपर्छ र जान्नुपर्छ। चाहे तपाईँ आध्यात्म क्षेत्रमा हुनुहोस्, चाहे तन्त्रमा भन्नुहोस्, चाहे वैदिकमा भन्नुहोस्, जुनसुकै कुरामा भन्नुहोस्, तीनवटा कुरा। जस्तो के के कुरा हुन्छ भन्दाखेरि पहिलो वेदान्तको गुरु जसले मुक्ति बताउँछ, तपाईँ वेदलाई मान्ने कि नमान्ने, एक नम्बर।
मुक्तिको कुरा हो।
दुई नम्बर कुरो, जुन गुरुले शास्त्रको अध्यापन गराउँदै ईश्वरको सानिध्यमा पुर्याएर मुक्ति दिलाउँछ, त्यसलाई गुरु मान्ने कि नमान्ने। तेस्रो, ईश्वरसँग जोडिएको जो चराचर जगतलाई नै सञ्चालन गर्दछ र असल गुरुको शिष्य बनेर जसको चाहिँ आँखा खोलिदिएर ईश्वरसँग आँखा खोलिदिन्छ र शास्त्र मार्ग हुँदै ईश्वरको दर्शन गराउँछ नि, त्यसलाई गुरु मान्ने कि नमान्ने।
हजुर
जस्तो उदाहरणको लागि सन्त शिरोमणि कवीर असाध्यै आत्मा एकदमै धर्मात्मा थिए र एक दिन उनले यस्तो धर्म सङ्कट पर्यो सन्त चाहिने शिरोमणि कवीरलाई, उनी भगवान ईश्वरलाई पनि त्यत्तिकै मान्दथे, गुरुलाई पनि त्यत्तिकै मान्दथे।
हजुर।
तर एक दिन यस्तो संजोग पर्यो, सन्त चाहिँ नि शिरोमणि कवीरलाई भगवान ईश्वर पनि एकै दिन प्रकट भए, एकै ठाउँमा प्रकट भए, गुरु पनि एकै ठाउँ प्रकट भए। त्यसपछि उनी एकदम भ्रमित भए, पहिला दर्शन चाहिँ कसलाई गर्ने हो त भन्ने कुरा एकदम रणभुलमा परे। परिसकेपछि उनले झ्वाट्ट सम्झे, मलाई त मेरो गुरुले आँखा देखाएरै भगवान चिने त हो नि भनेपछि पहिला मैले गुरुलाई नै ढोक्नुपर्छ भनेर गुरुलाई पाउ परे। त्यसपछि गुरु पनि खुसी हुनुभयो, ईश्वर पनि खुसी हुनुभयो।
हजुर,
भन्नुको तात्पर्य चाहिँ के हो भने तपाईँले त्यहाँसम्म त्यो कुरा बुझ्न जरुरी छ नि। जबसम्म तपाईँले वेदको कुरा बुझ्नु हुँदैन नि, वेदलाई तपाईँले भगवान मान्नु हुँदैन, जसले जीवनको मार्गदर्शन र जसले जीवनको मुक्ति, जीवनलाई मुक्ति दिलाउँछ भनेर यदि हामीले वेदका कुराहरू हामी बुझ्दैनौँ, वेदलाई हामी भगवान ठान्दैनौँ भने तन्त्रलाई, तन्त्र मन्त्र यन्त्र जुन भगवानपट्टिको आध्यात्मपट्टिको चिन्तन कसले बुझ्छ? कसले पनि बुझ्दैन। त्यसकारण वेद के हो त्यो जान्न जरुरी छ। जसले वेदभित्रका मर्म र वेदभित्रका जसले ज्ञानहरू बुझ्छन् त्यसले सबै कुरा बुझ्छन्।
हजुर,
जसले वेदको कुरा बुझ्दैन, जसले वेद के हो नै चिन्दैन, हिताभावत के हो नै चिन्दैन भने उसले तन्त्र पनि बुझ्दैन, मन्त्र पनि बुझ्दैन, यन्त्र पनि बुझ्दैन र आध्यात्म के हो त्यो पनि बुझ्दैन र धर्म के हो त्यो पनि बुझ्दैन।
मन्त्र हजुर,
भनेपछि यो बुझ्नलाई पहिला वेदको केही अनुसरण हुनु पर्यो, केही ज्ञान हुनु पर्यो,
ज्ञानको जरुरी भयो। जस्तो डाक्टर साहबले यदि भनिरहँदाखेरि वेदको पनि वेदान्त बुझ्नु पर्यो भन्ने कुरा हुनसक्छ।
वेदान्त बुझ्नु पर्यो।
दर्शकवृन्द, डाक्टर साहबले गुरुको महिमा बताउनु भएको छ। मैले यसरी यसलाई विश्लेषण गर्न चाहन्छु कि पराविद्या र अपराविद्या, पराविद्या दिने गुरुहरू धेरै हुनुहुन्छ भने हामीलाई मोक्षसम्म पुर्याउन, परम गतिसम्म चिनाउन सक्ने गुरु अपराविद्या दिने गुरुको पनि महिमा हुन सक्छ। दत्तात्रेयको 24 गुरुको कुरा पनि यसमा आउन सक्छ। योभन्दा भिन्न किसिमको गुरुको पनि महिमा बताउनु भएको छ र तन्त्रप्रतिको हाम्रो समाजमा भएका भ्रमलाई डाक्टर साहबले उदाहरणसहित बताउनु भएको छ। यस्तै यस्तै खालको भ्रमहरू हामीले चिर्ने प्रयास गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। अब मैले डाक्टर साहबलाई एउटा जिज्ञासा अर्को कि एउटा साधारणतया व्यक्तिले, एउटा साधारण व्यक्ति कस्तो खालको व्यक्तिलाई चाहिँ तन्त्रको आवश्यकता छ, उसलाई के समस्या पर्यो भने तन्त्र अपनाउने कि अथवा होइन म तन्त्र साधनाबाट मोक्ष हुन्छु भनेर तन्त्र विद्या अपनाउने कि, कस्तो खालको व्यक्तिले तन्त्रलाई अपनाउनु पर्यो?
अब यस्तो हो, यसमा पनि तन्त्र साधना धेरै किसिमका पद्धतिबाट गर्न सकिन्छ। जसले मोक्ष प्राप्त गर्छ भने ऊ त्यागी बन्नु पर्यो, सन्त बन्नु पर्यो, चराचर जगतसँग ऊ जोडिनु पर्यो र उसको विचार यस्तो हुनु पर्यो, पवित्रता हुनु पर्यो, तन्त्रले पनि मोक्ष गराउन सक्छ। त्यो अलि असम्भव कुरा भयो होइन, हुनलाई अलिकति गाह्रो छ, हुन सक्छ होइन।
तन्त्रबाट मोक्ष हुन गाह्रो छ, तर हुन सक्छ। कस्तो खालको व्यक्ति हुन सक्छ, कस्तो खालको व्यक्ति हुन सक्दैन?
तर कस्तो खालको, मैले अघि नै भने नि, जो त्यागी हुन्छ नि, जसलाई यो संसारको कुनै चिज चाहिँदैन, सिर्फ चराचर जगतलाई माया गर्छु भन्ने मात्रै मान्छे चाहियो, त्यस्तो मान्छे मोक्ष हुन सक्छ, नभए हुन सक्दैन
तन्त्र विद्या अपनाएर, तन्त्र साधना गरेर
अपनाएर होइन। तर अब जहाँसम्म तपाईँले प्रयोगको कुरा गर्नुभयो नि, प्रयोगको कुरा त आज म यत्रो एउटा भनौँ लगभग आधी उमेरै जस्तो यही विद्यामा खर्चेर, यही विद्यामा अनुसन्धान गरेर, यही विद्यामा दुःख हन्नर खाएर यहाँसम्म आएको छु नि होइन। यो समयमा हजारौँजनाको तन्त्र पद्धतिबाट उपचार गरियो, तन्त्र पद्धतिबाट समस्या समाधान गरियो, तन्त्र पद्धतिबाट हरेक खुड्किला उकाल्ने काम पनि तन्त्रले गरियो होइन, खुड्किलो उकाल्ने काम पनि गरियो।
समस्या समाधान, खुड्किलो उकाल्ने काम।
भनिसकेपछि मान्छेलाई कस्तो किसिमको आवश्यकता पर्छ होइन, जब मान्छे दुःख पर्छ नि त्यसपछि भगवान पुकार्ने हो, त्यसपछि त्यो भगवानभित्र रहेका शास्त्र खोज्छन् नि मान्छेले। जबसम्म दुःख पर्दैन त्यो शास्त्रमध्ये एउटा तन्त्र शास्त्र पनि हो, त्यो खोजीको विषय हो। जब मान्छेलाई पीडा पर्दैन, जब दुःख पर्दैन भने किन खोज्छन् भगवान? भगवान के हो, संसार के हो, सृष्टि के हो, चराचर जगत के हो? तपाईलाई पानीको प्यासै लाग्दैन भने तपाईँ पानी त खोज्नुहुन्न नि। जब तपाईँलाई पानीको प्यास लाग्छ नि तपाईँले अनि खोज्नु थाल्नुहुन्छ नि
हजुर, प्यास लागेर पानी खोजिरहनु सक्दा हाम्रो शरीरले पनि पानी चाहिन्छ भनेर चाहिँ हुन सक्दैन तन्त्र विद्या।
होइन। त्यस्तो त मानवको, अघि नै मैले भने नि, त्यस्ता किसिमका गुरुहरूको प्रादुर्भाव हुनु पर्यो, त्यस्ता गुरुको सृष्टि हुनु पर्यो। जस्तो मैले अघि नै भने नि, सन्त शिरोमणि कवीर जस्ता शिष्य जसका चाहिँ नि गुरु, त्यस्ता गुरु चाहिँ नि जन्म हुनु पर्यो, त्यस्ता गुरुका शिष्य हामी हुनु पर्यो, सम्पूर्ण मानव हुनु पर्यो।
हजुर,
अनि मात्रै चराचर जगतलाई नाच्नु हुँदैन, भएका धर्म संरचनाहरू बिगार्नु हुँदैन। शास्त्र भनेको हाम्रो जीवन पद्धतिसँग जोडिएको रहेछ र पानी जसरी हामीलाई चाहिन्छ जीवनलाई नभई हुँदैन, यो तन्त्र भनेको पनि, आध्यात्म भनेको पनि, धर्म भनेको पनि हाम्रो जीवनसँग हाम्रो पद्धतिसँग गाडिएको रहेछ भन्ने कुरो मान्छेले जबसम्म बुझ्दैनन् तबसम्म यसलाई तन्त्रको महिमा, तन्त्रको महत्त्व मलाई बुझ्छन् जस्तो लाग्दैन।
हजुर दर्शकवृन्द, तन्त्र सम्बन्धी छलफलको क्रममा डाक्टर साहबले तन्त्रको गहिराईसम्म, गहिराई त नभनौँ यसलाई, गहिराईसम्म पुग्न खोज्ने हाम्रो प्रयास रहेको छ। डाक्टर साहबले आज धेरै तन्त्रको विषयमा अघि पछि अघिल्लो कार्यक्रमभन्दा मलाई अलि फरक लागिरहेको छ कि तन्त्रको विषयमा अझ बढी जान्ने हामीले कोसिस गरिरहेका छौँ। र डाक्टर साहबले यति भनिरहँदाखेरि तन्त्र बुझ्नका लागि अथवा शास्त्र सम्मत तन्त्र बुझ्नका लागि पनि एउटा सद्गुरुको आवश्यकता पर्दछ। सद्गुरु भयो भने तन्त्रको प्रादुर्भाव हुन सक्छ र यसले हाम्रो यो जीवन र परलौकिक जीवनमा समेत हामीलाई राम्रो गर्न सक्छ अथवा मोक्षको गतिसम्म लान सक्छ भनेर भनिरहनु भएको छ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।